त्यो नगए पनि धेरै भयो त यो। खाली गयो भने त।
आनन्द भयो। गर्नु चाहिँ पर्यो है, लाइक कमेन्ट सेयर।
ल टक्क यसरी बोकेर हिँड्ने उकालोमा होइन, हिँड्नु हिँड्नु हिँड्नु।
यसरी बोक्ने हो। अनि म गएपछि काट्यो है ल यसरी।
ल यसरी यसरी हिँड्ने ताला।
हेलो गुड मर्निङ गाइस, के छ गाइस खबरहरू है? म चाहिँ टक्क आज म काम गरेको भ्लग हाल्छु होइन। एज I can see मैले मुख सुख धोएर होइन, म अहिले वासरुममा छु, एकदम बवाल भइसक्यो होइन। अब म चाहिँ आज डेलिभरी गर्नुपर्ने हुन्छ है। आज चाहिँ डरलाग्दो अब यो जुसको गोदाम हो क्या, यो चाहिँ फ्याक्ट्री जस्तै। फ्याक्ट्री त अब उहाँ हो वीरगन्जतिर, यहाँ आउँछ, यहाँ बस्छ, यहाँबाट चाहिँ हामीले अब यस्तो मार्टहरूमा लगिदिनुपर्छ, ठुल्ठुलो मार्टहरूमा नि, गोदाम गोदाम डिलर डिलरलाई लगिदिनुपर्छ। हाम्रो चाहिँ गोदाम हो, गोदाम र डिलर डिलरलाई लगिदिनुपर्छ। अब जुस बोकेर पुरा टुइँ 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 भारी बोकेर हिँड्नुपर्छ है। अब के गर्नु, बाउले कमाएर राख्दा छैन पैसा होइन, त्यही कारणले गर्दा अब काम गर्नै पर्यो आफ्नो पेट पाल्नको लागि होइन। आफ्नो अब बालबच्चाहरूको, आफ्नो बुढाबुढी, आफ्नो बाबुआमा भाइ बहिनीहरूको लागि गर्नको लागि भने नेपालीले काम, सबै नेपालीले काम गर्नैपर्छ। त्यही कारणले गर्दा आज चाहिँ म अब डेलिभरमा जान्छु गाडीमा है, खलासी जस्तो बनेर। सबैजनाले हेर्नु होला कसरी भारी बोकिन्छ है। सो अहिले चाहिँ हामी तेल हाल्न लाग्यौँ है। यहाँ हाम्रो गाडी पछाडि पुरै जुस छ है, मालामाल जुसहरू टनाटन छ। एक गाडी जुस लिएर चाहिँ हामी आइरहेको छौँ। अहिले हामी यो जडीबुटी पेप्सीको लागि जडीबुटीको यो पेट्रोल पम्पमा छौँ। यता गेम हानिरहेको छ सन्जोग भाइले। ओ फ्री फायर लभर हो, कतिजना फ्री फायर खेल्छौ सबैजनाले कमेन्ट गर है गाइस। भारी बोकाइ दह्रो मचिरहेको छ यस्तो भर्याङमा होइन, यस्तो घाम लागिरहेछ बाहिर, गर्मी छ क्या धेरै नि, थोरै नि होइन, 300 क्या मर्ने गरी भइरहेछ त भाइ। भारी बोक्दा
मजा
यस्तो पसिना आइरहेछ हातमै, यो चाहिँ क्यान्ची
यत्रो मौका त भएको थिएन है,
यस्तो पसिना आइरहेछ नि, अनुहारमा पनि देखिहाल्नु होला कस्तो पसिना आएछ, पसिना बगाल आएछ है। भारी बोकेर डरलाग्दो मचिरहेछ हाम्रो चाहिँ। 8वटा मजा छ नि काम गर्ने होइन,
यतिको मजा अहिलेसम्म भएको थिएन।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त नि। 10वटा पुग्यो ल मेरो पनि गर नि त, अब म कसरी बोक्छु भिडियो। कस्तो शीतल हावा आयो।
ल हाम्रो दाइलाई चाहिँ बोक्नु लागेको छ।
गर्नु चाहिँ पऱ्यो है, लाइक कमेन्ट सेयर।
ल टक्क यसरी बोकेर हिँड्ने उकालोमा होइन, हिँड्नु हिँड्नु हिँड्नु।
यसरी बोक्ने हो। अनि म गएपछि काट्यो है ल
ल यसरी यसरी हिँड्ने ताला घुम्ने एक फन्क।
यसरी। मजा आइरहेछ नि। डाबर सप्लाई बक्सद्वारा डाबरको सामान बोकिराखेको छ होइन, रियल फुड पावर। जिन्दगीमा दुःख गर्नुपर्छ गाइस, दुःख नगरिकन सुख मिल्दैन भने जस्तै म पनि काम गर्दैछु। अब सुख दुःख भनेको आफ्नै ठाउँमा छ होइन। 300 केसमा अब आधी हुन लाग्यो होला होइन त।
3% 2% भयो होला।
यो लाइन यो उ त्यो आधी भएको लाइन बोकिसक्दा लगभग आधी हुन्छ। अनि यो हनीहरू छ, हनीहरू चाहिँ पर अर्कै ठाउँ झार्ने हो। कस्तो पसिना आएको छ as you can see guys my face है।
अघि हेरौँ त त्यत्रो थियो जुस, अहिले चाहिँ सकाइसक्यो है दादा। यता थाकिँदो रहेछ है।
म त 8वटा 8वटा बोक्दैछु, तिमीले बोक्दैछौ 12 12वटा। 8वटा बोक्नु नि मलाई 1 2 3 4, 4 2 8 वटा बोक्नु नि मलाई यहाँ गाँड फाटिरहेछ मेरो।
अब यति छ, अब यो सकेपछि अब माथि तालाको भ्यू देखाउँछौँ हामी होइन।
अब यो सन्जोग भाइले लान्छ, म चाहिँ कुन अलिक मलाई पनि राखिदिनु न दुई चारवटा।
छ तल तल छ त तपाईँलाई होइन होइन,
होइन अलिक लान्छु, तिमीले यो दुईवटा राख्नु, मलाई 6वटा 10वटा मात्रै लैजा
खै मलाई रोजै पुग्दैन नि त, अनि 12वटा नपुगी रोजै पुग्दैन।
ल। यो तिमी जाऊ, म उ गर्छु भिडियो। आज गलेर है साथी यस्तो भयो हात होइन, यता पनि चाहिँ
हाल्नु हाल्नु दाइ मलाई चारवटा हाल्नु।
यस्तो भयो रातो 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 रातो।
जाऊ जाऊ न, छवटा जाउँछ
फेरि हाम्रो भाइ यत्रो 300 केस बोकिसक्यो, गदाल जस्तो अझै बोक्छु कि बोक्छु मात्रै भन्छ।
खालि भाइ मात्रै गर्छ यार।
के केटाहरूलाई अब के भन्नु।
हाल्नु न हाल्नु भयो, जाऊ न।
हालिदिनु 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 हालिदिनु, चुमुक चुमुक गर भाइ धेरै।
ल के गर्नु र,
यति गाह्रो छ नि, यता माथि यत्रो लाइन छ गाडीको है, ठाउँै छैन। गयो केटा गयो यत्रो भारी बोकेर। अब म बोकिसकेँ होइन ल 300 केस।
सकियो।
गधाको जस्तो जिन्दगी छ है गाइस हाम्रो चाहिँ, भारी बोकिया छ बोकिया छ दिनभरि, के गर्नु यस्तै छ है। ए गोदाम यहाँभित्र सबै गोदाम हो।
रासन टेक्नोलोजीबाट केही चाहियो भने सम्पर्क गर्नु होला।
रासन
300 केस बोकियो,
बोक्यो नि
तर केही लाग्दैन 300।
गलेर लास्टै थकित भएर घाममा हिँड्दैछु म चाहिँ होइन। अब चटपटे चाहिँ कहाँ पाइन्छ, आज बाबा चटपटे खानुपर्छ दाजुभाइ भएर होइन।
आँखै हेर्नु भएको छैन घाममा त।
मा कसम एक गाडी सामान झारिसक्यो कि हामीले, फेरि छुटिरहेछ मलाई आज हल्का हल्का।
रासन टेक्नोलोजीको
हाम्रो गुरुजी त पर के हो, मनी लाग्यो कि गुरुजी।
हजुर
रनक्क रन्काएर हामी चाहिँ लागिसक्यौँ है गाडी रन्काएर चाहिँ अब हाम्रो यात्रा अगाडि अगाडि बढ्दैछ। टिआई गाडीमा छौँ हामी चाहिँ अहिले, भाडाको गाडी हो। हाम्रो गुरुजी दाइ चाहिँ उहीँ हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गर पनि हो, उहाँले गीत पनि गाउनु भएको छ। के भयो दाइ तपाईँको नाम त? तपाईँको नाम त के भयो?
राजेन्द्र श्रेष्ठ
राजेन्द्र श्रेष्ठ एउटा लोकदोरी गीत गाउनु भएको छ है। काजु गार्डन के गर्छौ? उडाउनै खोज्छ त हौ। म यहाँ झन् भिडियो बनाउँछु। काजु गार्डनबाट लागि अब हामी काजु गार्डनमा दुई केस हामी छोडेर अब चाहिँ हाम्रो एक ठाउँ मात्रै छ, त्यसपछि हामीले सकिन्छ। यस्तो बाटो जाँदैछौँ हामी।
चटपटे यतातिर बाटो
खाइसक्यो हामी सबैजना मिलेर
त्यो टोन्डे चाहिँ को हो र त्यस्तो कुरा आयो नि।
खाजा खाइसक्यो सन्जोग भैया त। अनि आज माल धेरै बोक्यो भने त भाइ,
ए तालामाथि दुई तालामाथि छ ताई खोल्दैछु मैले।
गलेर प्ल्यात्तै भयो। हाम्रो रितेश जङसाई ठकुरी,
ए हटस्पट चाहिँ बाहिर
हाम्रो पुष्कर बहादुर खनाल खाजा खाइसक्यो। अब हामी डिपार्टमा भेट्छ।
1 2 3 4
कुल्फी आयो, कुल्फी
बरफ खाने
कुल्फी आयो, कुल्फी
जाऊ न जाऊ। आइज सलन जाने गाडी
खाम न हौ।
जाऊ त, त्यो नगए पनि धेरै भएको यो खाली गयो भने त।
जाँडाहरूले कस्तो ल्याएछ कुल्फी पनि, आनन्द भयो। कुल्फी आयो, कुल्फी कुल्फी कुल्फी।
यहाँ देखाउनु न, यहाँ देखाउनु न।
हामी खाजा खाइसकेर आन्टीको पसलमा खाजा खाइसकेर हामी चाहिँ यहाँ कुल्फी खाँदैछौँ।
भ्लग हो है भ्लग।
भयो सबलाई भयो। यता मलाई बाँकी छ त्यो।
खाना
ठ्याक्कै भयो।
त्यो केटाहरू एकान्तमा खोल्दै यो त
खोलिँदैन, गाह्रो छ नि।
यो भएर रहेछ क्या, यो लाइन गरेर त बिग्रेर रहेछ क्या।
चाहिँ काम गरेर यहाँ हाम्रो बोस हो, उहाँ चाहिँ स्टोर किपर के भन्छ, यो गोदामको हेड हो।
खोइ होला।
हामी चाहिँ यस्तो तरिकाले काम गरिसकियो। हाम्रो पुष्कर भाइ यहाँ दाईहरूले चाहिँ गाडीबाट डेमकी ड्याम अनलोड गर्दै हुन्छ। हामीले दाईहरूले चाहिँ डाबरबाट डाइरेक्ट यहाँ ल्याउनुहुन्छ, हामी चाहिँ यहाँबाट चाहिँ अरू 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 ठाउँमा लान्छौँ क्या। अब दाईहरूले यसरी ल्याएर राखिदिनुहुन्छ हामीलाई यहाँ सामान, हामी चाहिँ यहाँबाट बोकेर फेरि अरू ठाउँमा लानुपर्छ क्या। यो चाहिँ गोदाम भयो, डाइरेक्ट डाबरको गोदामबाट चाहिँ यहाँ आउँछ क्या सामान। यो लाइनै हेर्नु है, जुसै जुस, यता सिसिटी उता भुजिया, दाईहरूले यसरी मिलाएर राखिदिनुहुन्छ। अनि हामीले चाहिँ यहाँबाट फेरि अरू ठाउँ लानुपर्छ क्या बोकेर। अब हाम्रो यस्तो छ गोदाम है, आमामामा डाबरको गोदाम चाहिँ यही हो। यो चाहिँ डिलर, मेन ठुलो डिलर। अब आज हाम्रो भिडियो यस्तै भयो, काम गरेर काचा कुचुक होइन। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला गाइस है। हाम्रो भिडियो योभन्दा राम्रो राम्रो भिडियो भोलि भोलि आउनेछ। आजलाई चाहिँ अब फर्स्टचोटि होइन, अनुभव अलिक कम सेयर गर्न पाएँ। अब अरू अरू दिन अझ बबाल बबाल अनुभव चाहिँ म सेयर गर्नेछु होइन। अहिले चाहिँ यति नै है। हस् त guys, bye bye, see you next vlog.
Bye bye.